नेकपा माओवादी केन्द्र र नेकपा एस सहितका विभिन्न वामपन्थी पार्टीहरूबीच एकताको घोषणा। कम्युनिस्ट आन्दोलनमा ठूलो धोका भएको नेकपा एक महासचिव भूषालको आरोप। संसद पुनर्स्थापना गरी संविधान संशोधन मार्फत ताजा जनादेशमा जानुपर्ने एमाले उपाध्यक्ष पौडेलको भनाई। यही प्रक्रियाले जेनजी पुस्ताको माग पूरा गर्ने दावी। कांग्रेस महाधिवेशनको मितिबारे नेताहरूको आआफ्नै अडान। चुनावपछि गर्नुपर्ने संस्थापन पक्षीय नेताहरूको भनाई। चुनाव अघि नै गर्नुपर्ने संस्थापन इतर समूहको माग। उत्तर पश्चिमी नाइजेरियामा सशस्त्र सेनाद्वारा आतंकवादीहरू विरुद्ध कारबाही। 2 सेना, 1 स्थानीय सुरक्षा गार्ड र 19 जना आतंकवादीको मृत्यु। र दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2082 साल फागुन 1 गतेदेखि 7 गतेसम्म आयोजना गर्ने राखेपको निर्णय। प्रतियोगिता कर्णाली प्रदेशमा हुने। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित विभिन्न वामपन्थी पार्टीबीच एकता घोषणा भएको छ। बुधबार भ्रिकुटी मण्डपमा आयोजित विशेष समारोहमा माओवादी केन्द्र, एकीकृत समाजवादी नेपाल, समाजवादी पार्टी, जनसमाजवादी पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी समाजवादी र नेकपा साम्यवादी लगायतका वाम पार्टीबीच एकता घोषणा गरिएको हो। पार्टी एकताका लागि दलहरूबीच 9 बुँदे सहमति भएको छ। पार्टीको केन्द्रीय संयोजकमा पुष्पकमल दाहाल र सहसंयोजकमा माधव कुमार नेपाललाई चयन गरिएको छ। एकता घोषणा कार्यक्रममा पार्टी एकतामा आएका दलका सबै नेता तथा कार्यकर्ता नेपाली कम्युनिस्ट पार्टीको हुने र पार्टीको चुनाव चिन्ह पाँचकुने तारा रहने प्रस्तावलाई सबै दलका नेताहरूले अनुमोदन गरेका थिए। नेपाली कम्युनिस्ट पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद र लेनिनवाद र कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवाद राखिएको छ। नेपाली कम्युनिस्ट पार्टीको आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशनको आयोजना गर्ने सहमति भएको छ। एकता प्रक्रियामा सहभागी भएका पार्टीका साबिकका केन्द्रीय समितिलाई समायोजन गर्दै आपसी सहमतिको आधारमा केन्द्रीय समिति गठन गरिने बताइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालको एकताप्रति दुवै पार्टीमा थुप्रै असहमतिहरू देखिएका छन्। त्यही क्रममा नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल पनि यो एकीकरणमा असहमत देखिएका छन्। भूषालले अहिलेको एकतालाई दक्षिणपन्थी र अवसरवादीहरूको गठजोड भन्दै त्यसमा सहमति हुन नसक्ने तर्क गरेका छन्। दुवै दलको एकतालाई उनले कम्युनिस्ट आन्दोलनमा ठूलो धोकाको संज्ञा दिएका छन्। एक रिपोर्ट।
कम्युनिस्ट एकता प्रक्रियाबाट अलग भएका नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले पार्टी पुनर्गठनमा लाग्ने घोषणा गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भूषालले पार्टी नेतृत्वकै कारणले कम्युनिस्ट आन्दोलन तीव्र अराजनीतिकरणका साथै दक्षिणपन्थी र अवसरवादी बन्दै गएको भन्दै अहिले एकता प्रक्रियामा समाहित हुन नसकिने समेत स्पष्ट पारे। उनले अहिलेको अवस्थामा इमान्दार क्रान्तिकारीहरूले नयाँ पहलकदमीका लागि तयार हुनुपर्ने बताए।
त्यहाँभित्र प्रचण्ड पथका सफलता असफलता के हुन्, जनयुद्धका सफलता असफलता के हुन् भन्ने कुराको साङ्गोपाङ्गो मूल्याङ्कन गरिएको भए, हामीले विद्रोह गरेर यो विद्रोहको सफलता र असफलता के हुन्, यसका जिम्मेवार को हुन्, नीतिगत रूपमा को हो, व्यक्तिगत रूपमा को हो भनेर गरेको भए आउने जेनेरेसनका लागि यो ठुलो शिक्षा हुन्थ्यो र त्यस्तो एकता दिगो एकता हुन्थ्यो। उहाँ विवाद उठ्यो माओवादी केन्द्रभित्र, मङ्सिरभित्र सम्मेलन अधिवेशन गर्नुपर्नेछ, के के हुने हो, त्यसले गर्दाखेरि टार्नु पर्ने भयो, यतापट्टि हामीमाथि मुद्दा लाग्यो, के भयो के भयो, हामीले पार्टी चलाउन सकेनौँ, हामीले लगेर चाहिँ बुझाउनु पर्ने भयो। यस खालको सङ्कटहरूलाई थुपारेर सङ्कट मोचन गर्ने जुन फर्मुला तयार भएको छ अहिले, यो गलत छ।
तथाकथित एकताको भ्रममा नपर्न आग्रह गर्दै उनले नेकपा एकीकृत समाजवादीको आफ्नै हैसियतमा धैर्यताका साथ रहन अपिल गरे। आगामी मङ्सिर पहिलो हप्ता आयोजना गरिने भन्दै उनले राष्ट्रिय भेलाको तयारीमा लाग्न सबैलाई अनुरोध गरे। त्यस भेलाबाट आगामी कार्यभार र कार्ययोजना निर्माण गरिने उनले जानकारी दिए। आन्दोलनको विचार र संगठन तथा जीवन वृत्तमा समेत व्यापक पुनर्गठन अति जरुरी रहेकाले अब आफूहरूको ध्यान त्यसतर्फ हुने उनले बताए।
कानुनी रूपमा के हुन्छ त्यो अर्को कुरा हो, राजनीतिक रूपमा आफ्नै ठाउँमा रहनु होला। जिल्ला कमिटी छन्, के छन्, प्रदेश कमिटी छन्, प्रदेश कमिटीको सदस्य वा पदाधिकारी हुनुहुन्छ, गाउँ कमिटी छन्, विभागहरू छन्, जनसङ्गठनहरू छन्, तिनीहरू नै वैधानिक हुन् है। अहिले हाम्रा लागि राजनीतिक रूपले तिनीहरू वैधानिक हुन्। आफ्नै ठाउँमा नेकपा एकीकृत समाजवादीकै रूपमा रहेर क्रियाशील रहिरहनु होला। हामी आउने मङ्सिर पहिलो हप्तासम्म राष्ट्रिय भेला गर्छौँ। त्यो राष्ट्रिय भेलामा ती क्रान्तिकारीहरू जम्मा हुनेछन् र त्यस हामी जम्मा हुनेछौँ र अनि अब कसरी जाने भन्ने कुरा हामीले त्यहीँबाट लोकतान्त्रिक हिसाबले छलफल गरेर, अझै गम्भीर छलफल गरेर हामीले हाम्रो बाटो तय गर्नेछौँ। त्यतिखेरसम्मका लागि नआत्तिनु होला। अहिलेको सेयर मार्केटको गडबडबाट तपाईँहरू प्रभावित नहुनु होला।
उनले कम्युनिस्ट आन्दोलनको पुनर्गठन र रूपान्तरणको घोषित उद्देश्यका साथ बनेको पार्टीले आफ्नो औचित्य स्थापित नगर्दै एकीकरणको प्रक्रिया अघि बढाउनु ठूलो धोका भएको उल्लेख गरे। एकताका नाममा उल्टो बाटो हिँडेर तमासा गर्न लागेको टिप्पणी गर्दै भुसालले त्यस्तो एकताले कम्युनिस्ट आन्दोलनलाई अझ समस्याग्रस्त बनाउँदै जाने बताए।
कमजोरहरू, ओह्रालो लाग्दै गरेकाहरूको एकताले उकालो लागिन्छ भन्ने जुन अहिले भाष्य बनाउन खोजिँदैछ, जो आफै ओह्रालो हिँड्दैछन्, यसले निकास दिँदैन। स्वभावले हामीले यति भनिराख्दाखेरि के एमाले चाहिँ निकास हो भनेर मान्छेहरूले हामीमाथि प्रश्न गर्नेछन्। निस्सन्देह नेकपा एमाले आज वाम आन्दोलनको लागि कसैको विकल्प होइन, कसैको विकल्प होइन। मैले त त्यो फासिजमको, नाजिजमको के के उहरू हेर्दाखेरि उग्र उग्र व्यक्तिवाद, उग्र निरङ्कुशता, त्यो क्रूरता, नीतिहीनता, सिद्धान्तहीनता, यस्ता चरित्रहरू राखेर फाँसीवाद, हामी फासिजम नाजिजम भन्छौँ नि, त्यसलाई हेर्ने हो भने नेपाली कम्युनिस्ट आन्दोलनभित्रको एउटा डरलाग्दो प्रवृत्ति त्यहाँ छ।
भुसालले पुनर्गठित पार्टीहरूको ध्रुवीकरण र एकताका आधारमा सिंगो कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित र एकीकृत गर्न सकिने उल्लेख गरे। भुसालले अहिलेको अवस्थामा पुष्पकमल दाहाल र माधव नेपालले नेतृत्व छाड्ने घोषणा गरे एकता प्रक्रियामा सहभागी हुन तयार रहेको जिकिर गरे।
नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित 8 दल बीचको एकतालाई अस्वीकार गर्ने वाम नेताहरू एक ठाउँमा उभिएका छन्। माओवादी छोडेका जनार्दन शर्मा, नेकपा यसका महासचिव घनश्याम भुसाल र प्रस्तावित कम्युनिस्ट पार्टी नेपालका महासचिव नेत्र विक्रम चन्द विप्लव मिलेर वाम लोकतान्त्रिक अभियानमा जुट्ने भएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
विभिन्न कम्युनिस्ट 8 दलबीचको पार्टी एकता भनिए पनि यही एकताले दलहरूलाई 3 टुक्रा बनाइदिएको छ। बुधबार भृकुटी मण्डपमा बृहत भेला गर्दै नेपाली कम्युनिस्ट पार्टी नाम दिएर एकता सम्मेलन भएको छ। तर नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित 8 दलबीचको एकतालाई अस्वीकार गर्नेहरूको अर्को जमात छ। नेकपा यसभित्रको एउटा समूहले एकतालाई अस्वीकार गर्दै पार्टी परित्यागको घोषणा गरिसकेका छन्। अर्को समूह पार्टीभित्रै बसेर संघर्ष गर्ने लाइनमा छ। नेकपा यसका महासचिव घनश्याम भुसालले पार्टी पुनर्गठन गर्ने बताएका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै महासचिव भुसालले दाहाल नेपाल बीचको एकताबारे खरो टिप्पणी गरेका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै महासचिव भुसालले नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीचको एकताबारे खरो टिप्पणी गरेका छन्। उनले ओह्रालो लागिरहेका धेरैजनाको एकताले उकालो नचढ्ने बताएका छन्। त्यति मात्र होइन, उनले तथाकथित एकताको भ्रममा नपर्न पार्टी पंक्तिमा आह्वान समेत गरेका छन्। भुसालले आगामी मङ्सिर पहिलो साता आयोजना गरिने राष्ट्रिय भेलाको तयारीमा लाग्न सबैलाई अनुरोध गरेका छन्। भुसालको समूहमा घनेन्द्र बस्नेत, जीवनराम श्रेष्ठ लगायतका नेताहरू छन्।
त्यहाँभित्र प्रचण्ड पथका सफलता असफलता के हुन्, जनयुद्धका सफलता असफलता के हुन् भन्ने कुराको साङ्गो पाङ्गो मूल्याङ्कन गरिएको भए, हामीले विद्रोह गरेर यो विद्रोहको सफलता र असफलता के हुन्, यसका जिम्मेवार को हुन्, नीतिगत रूपमा को हो, व्यक्तिगत रूपमा को हो भनेर गरेको भए आउने जेनेरेसनका लागि यो ठुलो शिक्षा हुन्थ्यो र त्यस्तो एकता दिगो एकता हुन्थ्यो। उहाँ विवाद उठ्यो माओवादी केन्द्रभित्र, मङ्सिरभित्र सम्मेलन अधिवेशन गर्नुपर्नेछ, के के हुने हो, त्यसले गर्दाखेरि टार्नुपर्ने भयो, यतापट्टि हामीमाथि मुद्दा लाग्यो, के भयो के भयो, हामीले पार्टी चलाउन सकेनौँ, हामीले लगेर चाहिँ बुझाउनु पर्ने भयो। यस खालको सङ्कटहरूलाई थुपारेर सङ्कट मोचन गर्ने जुन फर्मुला तयार भएको छ अहिले, यो गलत छ। कमजोरहरू, ओह्रालो लाग्दै गरेकाहरूको एकताले उकालो लागिन्छ भन्ने जुन अहिले भाष्य बनाउन खोजिँदैछ, जो आफै ओह्रालो हिँड्दैछन्।
आठ दलबीचको एकता प्रक्रियामा हस्ताक्षर गर्नु अघिसम्म नेकपा माओवादी केन्द्रको उपमहासचिव रहेका जनार्दन शर्माले पनि माओवादी पार्टी छोडेका छन्। मंगलबार दिउँसो पत्रकार सम्मेलन गर्दै शर्मा समूहले माओवादी केन्द्र परित्याग गरेको बताउँदै प्रगतिशील अभियान नेपाल घोषणा गरेका हुन्। शर्माले अभियान मार्फत वामपन्थी विचारधाराहरूलाई समेटेर तेस्रो र नयाँ बाटो विकसित गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। शर्माको समूहमा राम कार्की, सुदन किराँती, अनिल शर्मा, अञ्जना विसंखे लगायतका नेताहरू छन्।
त्यो दिन उहाँहरूको सम्झौता पत्र भनेको चाहिँ त्यो मृत्यु घोषणा पत्रमा उहाँहरूले सिग्नेचर गर्नुभयो। बाबुआमाले घरमा केटाकेटी छोडेर अथवा मरेर जाँदाखेरि छोडेरै जानुपर्छ, स्वाभाविक रूपमा दुःख लाग्छ, दुखी भइन्छ। तर बाबुआमासँग सती गइँदैन, आफूले सकेको गरेर खाइन्छ, त्यो नियम हो। त्यस कारणले हामी हाम्रै ठाउँमा बसेर हामी सकेको गर्छौँ, केही पनि बाँकी राखेन। राखो त केवल नेतृत्व आफू संयोजक हुने राख्नुभयो। कागजमा त्यही सयौंको हजारौंको सङ्ख्यामा केन्द्रीय सदस्य राख्नुभयो, तर उसको के भन्ने अब त्यो आत्मा राख्नु भएन।
शर्मा र भूषालको एकताप्रतिको बहिष्कारलाई धेरैले अब उनीहरू मिलेर नयाँ धार निर्माण हुने विश्लेषण गरिरहेका छन्। शर्मा र भूषालको तयारी हेर्दा पनि त्यस्तै देखिन्छ। उनीहरूको अभियानमा प्रस्तावित कम्युनिस्ट पार्टी नेपालका महासचिव नेत्रविक्रम चन्द विप्लव समेत रहनेछन्। उनीहरू एकता प्रक्रियामा नगई नयाँ ढंगले वाम आन्दोलन पुनर्गठनको खाका तयार पार्ने बताएका छन्। यसअघि पनि शर्मा, भूषाल र विप्लवले एउटै मञ्चमा बसेर वाम लोकतान्त्रिक शक्तिहरूबीचको एकतालाई जोड दिँदै कार्यक्रममा सहभागी भएका थिए। एकतालाई लिएर आफ्नै पार्टीभित्रका नेताहरूको विद्रोहले दाहाल नेपाल एकतालाई कमजोर बनाएको छ।
नेकपा एकीकृत समाजवादीभित्र माधव नेपालसँग विद्रोह गरेका नेताहरू एमाले फर्कन हतारिएका छन्। 4 वर्ष अघि एमाले र केपी ओलीको नेतृत्वबाट वाम आन्दोलन अघि बढ्न नसक्ने निष्कर्षसहित नयाँ पार्टी गठन गरेका कैयौं नेताहरू अब एमाले र केपी ओलीको विकल्प नभएको बुझाइमा पुगेका छन्। रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतका नेताहरूले विगतमा आफूहरूले गल्ती गरेको भन्दै अब पुरानै घर फर्किएर प्रायश्चित गर्ने मौका मागेका छन्। तर नेपाली राजनीतिमा भने सत्ता र शक्तिको मोहमा दौडने यस्तै नेताहरूका कारण आम जनतामा निराशा पैदा भएको भन्दै आलोचना सुरु भएको छ। अमृत ढकालको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीमा विद्रोह गरेका नेताहरू नेकपा एमालेको सम्पर्कमा पुगेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले नेकपा माओवादी केन्द्रसहित विभिन्न 8 वाम राजनैतिक दलहरूसँग मिलेर नेपाली कम्युनिस्ट पार्टी बनाएपछि रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतका नेताहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सम्पर्कमा पुगेका हुन्। बुधबार रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतका नेताहरूले एमाले जाने निष्कर्ष सार्वजनिक गरेका छन्। नेपालको वामपन्थी आन्दोलनलाई एमाले बाहेक अरू कसैले पनि अघि बढाउन नसक्ने भन्दै उनीहरू पुरानी घर फर्कने निष्कर्षमा पुगेका हुन्। 4 वर्ष अघि नेकपा एमाले र केपी शर्मा ओली विरुद्ध चर्को आलोचना गर्ने, उनलाई तानाशाही, अधिनायकवादी र स्वेच्छाचारी भन्दै सडकदेखि संसदसम्म आक्रोश पोख्ने नेताहरू अहिले ओलीको स्वागतको पर्खाइमा छन्। 4 वर्ष अघि एमाले र केपी ओलीबाट वाम आन्दोलनको रक्षा हुन नसक्ने भन्दै माधव नेपालको नेतृत्वमा एकीकृत समाजवादी गठन गरिएको थियो। 4 वर्षमा एमाले विभाजन गर्नुको औचित्य पुष्टि गर्न नसकेपछि धेरै नेता कार्यकर्ताहरू नेपाली राजनीतिको गर्विलो इतिहास केपी ओली मात्रै भएको भन्ने ठाउँमा आइपुगेका छन्। तर राजनीतिका जानकारहरूले भने सत्ता र शक्तिका लागि विद्रोहको औचित्य पुष्टि गर्न नसक्ने यस्तै नेताहरूका कारण वाम राजनीतिलाई हास्यास्पद अवस्थामा उभ्याएको टिप्पणी गरेका छन्। विगतमा एमाले र केपी ओलीलाई गाली गरेर एकीकृत समाजवादीमा स्थापित हुन खोजेकाहरू आज सत्ता र शक्तिको मोहले ओलीको देवत्वकरण गर्ने ठाउँमा आइपुगेको भन्दै आलोचना भएको छ। एमाले फर्कन चाहेका उनीहरूले जुन पार्टीका सिद्धान्त र नेतृत्वमाथि प्रश्न उठाउँदै नयाँ दलको उद्घोष गरेका थिए, त्यसलाई अहिले माओवादीसँग मिलेर विघटन गर्दै आफूहरू पार्टीविहीन भएको घोषणा गरेका छन्। राजनीतिका जानकारहरूले यसलाई राजनीतिक सिद्धान्तको खोक्रोपन, अवसरवाद र स्वार्थको घिनलाग्दो नमुना भनेर टिप्पणी गरेका छन्। एकीकृत समाजवादी गठन गर्दा उनीहरूले ओली र एमालेलाई जनताको विश्वास तोड्ने, लोकतन्त्र ध्वस्त पार्ने, संविधानमाथि खेलवाड गर्ने प्रतीकका रूपमा चित्रण गरेका थिए। तर जब नयाँ पार्टीले जनसमर्थन जुटाउन असफल भयो, जब पद र सत्ताको बाटो बन्द भयो, उनीहरू पुनः एमालेकै शरणमा पुग्न थालेका छन्। यो निष्ठाको होइन, निराशाको राजनीति भएको टिप्पणी हुने गरेको छ। आफ्नो असफलता र जनविश्वासलाई आत्मआलोचना गर्ने साहस नभएर ती नेताहरूले फेरि मूल घर फर्कने नाटक मञ्चन गरेको भन्दै आलोचना भइरहेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनलाई सतर्क गर्ने तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीलाई शीतल निवास छोडेर बालकोट जान भन्दै रामकुमारीले गरेको विवादास्पद भाषण अहिले पनि सामाजिक सञ्जालमा ताजै छ। मदन भण्डारीको मृत्युपछि विद्या भण्डारीलाई सेतो सारी लगाएर चुनावमा उठाउनु आफूहरूको सबैभन्दा ठूलो गल्ती भएका जस्ता रामकुमारीका भाषणहरू अहिले पनि ताजै छन्। उनले केपी ओलीले अभिव्यक्ति स्वतन्त्रता खोसेको भन्दै त्यसका विरुद्ध सडकमा टेप टाँसेर विरोध गरेकी थिइन्। तर आज त्यही टेप उगारेर ओलीको प्रशंसामा गीत गाउने अवस्थामा रामकुमारी आइपुगेकी छन्। नेकपा एमाले फर्कन चाहेका नेताहरूलाई केपी ओलीले शर्तसहित पार्टी प्रवेश गराउन खोजेका छन्। नीति र नेतृत्वमा प्रश्न उठाउन नपाइने शर्तमा मात्रै माधव नेपालसँग विद्रोह गरेकाहरूलाई एमाले प्रवेश गराउने ओलीको सन्देश छ। एमालेको साधारण सदस्य मात्रै भएर बस्न चाहेका उनीहरूले पनि कुनै पनि पदमा दाबी नगर्ने र नीति र नेतृत्वलाई सशक्त बनाउन भूमिका खेल्ने प्रतिबद्धता जनाएका छन्। 21औं शताब्दीमा जनताको बहुदलीय जनवादको औचित्य समाप्त भएको दाबीसहित समाजवादको बाटोमा अघि बढ्ने उद्घोष गरेका उनीहरू अब भने एमाले अङ्गीकार गर्दै आएको जबजलाई नै आफ्नो मार्गदर्शन सिद्धान्त मान्न तयार भएका छन्। तर उनीहरू एमालेमा फर्किएर पुरानो सम्मान पाउन सक्छन् कि सक्दैनन्, उनीहरूलाई एमालेका तल्लो तहका कार्यकर्ताहरूले अब नेता मान्छन् कि मान्दैनन् होला, उनीहरूको भूमिका अब के होला भन्ने आम चासोको विषय बनेको छ।
नेपालका राजनीतिक दलहरू कहिले जुट्ने त कहिले फुट्ने गर्दै आएका छन्। शक्तिमा हुँदा फुट्ने र कमजोर हुँदा जुट्ने गर्दै आएका दलहरूले जुट्दा र फुट्दा आआफ्नै खालका तर्क गर्दै आएका छन्। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, नेपालका राजनीतिक दलमा देखिएको टुटफुट र जुटको श्रृङ्खलालाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
प्रधानमन्त्री के अरे सुशीला कार्कीलाई दिनुभयो जिम्मेवारी, उहाँ पनि रुममा लिँदै हुनुहुन्छ। कुन कुन बाटो टेक्ने भनेर उहाँ बहुत गम्भीरताको रूपमा हुनुहुन्छ। यी कसैले पनि यो देशको निकास दिन सक्दैन, देश बौलाइसक्यो। अब बाँकी प्रकृति नै उत्पत्ति हुनुपर्छ यो देशमा साम्य र शान्ति निकाल्नलाई, अरू कसैले सक्दैनन्। अब निर्वाचनको एउटा माध्यम हो। मैले हेर्नुपर्दा जहाँ नोट त्यहाँ भोट भइसक्यो। सर्वसाधारण जनताको केही खैर छैन यहाँ। हिजो भ्रष्टाचार गरेर खानेको समूह चाहिँ ठुलो भइसक्यो। यिनीहरूले हरेक वडा वडामा चाहिँ जरा गाडिसके हो। हामीले भोट दिएर दिनु नदिनु अर्थ छैन, तर मैले भोट नदिएको 15 वर्ष।
कानुनै ठिक छैन है। तपाईँहरू जस्तो युवाले चाहिँ देशमा चाहिँ विदेशी सिस्टममा क्या यी नेताका पछि चाहिँ नलाग्नु, यी जति पनि छ नि हामी चाहिँ देख्यो नि त। अहिले जेन्जी युवा भनेको छ, जुन जेन्जीले यत्रो या मैले अहिले मुद्दा हेर्नु गएको थिएँ, अब जल्यो नि मेरो यो के कारणले गर्दा त्यही नेताहरूको कारण हुनसक्छ नि त। हामी यसकै पछि लाग्ने हो भने त यो नेपाल योभन्दा नि धेरै लास्ट क्या, अझ धेरैमा जान्छ। अब हामी जस्तो युवा नहुनु, जनताले चाहिँ के बुझ्नु पर्यो भने यी नेताको पछि होइन है, एउटा देशमा सक्रियता राम्रो नेतृत्व गर्ने चाहिँ नेता अथवा भयो भने एकदम राम्रो हुन्छ।
मलाई त्यो जोड्ने काम चाहिँ ठिक लागेको छैन है। मलाई राजा आएकै राम्रो लाग्छ। राजा नआइकन अरू कुनै उपाय छैन यहाँ।
नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले संसद पुनर्स्थापना गरी संविधान संशोधन मार्फत ताजा जनादेशमा जानुपर्ने बताउनु भएको छ। प्रेस चौतारी नेपाल रूपन्देहीले बुधबार बुटोलमा गरेको पत्रकार सम्मेलनमा संविधान बचाउन संसद पुनर्स्थापना गर्नुपर्ने बताउनु भएको हो। जेनजी युवा पुस्ताको समेत माग सम्बोधन गर्ने र संविधान अनुसार मुलुक अगाडि बढाउन संसद पुनर्स्थापना हुनुपर्ने उहाँको भनाइ छ। उहाँले भाद्र 23 गते जेनजी युवा पुस्ताको हत्याको घटनाको छानबिन गरी दोषी उप कारबाही हुनुपर्ने र भदौ 24 गते भएको आगजनी र विध्वंसको पनि छानबिन गरी कारबाही हुनुपर्ने धारणा राख्नुभयो।
एमाले के चाहन्छ यहाँसम्म राख्न चाहन्छु। नेकपा एमालेको स्पष्ट दृष्टिकोण के हो भने हामी सबैभन्दा पहिला 23 गतेको घटनामा मारिनुभएका विद्यार्थी भाइ बहिनीहरू, किशोर किशोरीहरू, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ, उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँले अघि सारेका जायज मागहरूप्रति हाम्रो साथ, समर्थन र ऐक्यबद्धता छ, त्यो कुरा हामी राख्न चाहन्छौँ। र त्यो घटनाका दोषीहरूलाई छानबिन गरेर कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्दछ। निष्पक्ष छानबिन र कडा कानुनी कारवाहीका माध्यमबाट 23 गतेको हत्यासँग सम्बन्धित घटनाका सन्दर्भमा यो दृष्टिकोण लिनुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता छ।
पौडेलले आगामी एमालेको महाधिवेशनले सर्वसम्मत रूपमा पार्टी नेतृत्व चयन गर्ने दावी पनि गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि कांग्रेस महाधिवेशनको मितिबारे नेताहरूको आआफ्नै अडान, चुनावपछि गर्नुपर्ने संस्थापन पक्षीय नेताहरूको भनाई, चुनाव अघि नै गर्नुपर्ने संस्थापन इतर समूहको माग। उत्तर पश्चिमी नाइजेरियामा सशस्त्र सेनाद्वारा आतंकवादीहरू विरुद्ध कारबाही, 2 सेना, 1 स्थानीय सुरक्षा गार्ड र 19 जना आतंकवादीको मृत्यु। र 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता 2082 साल फागुन 1 गतेदेखि 7 गतेसम्म आयोजना गर्ने राखेपको निर्णय। प्रतियोगिता कर्णाली प्रदेशमा हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठकमा नेताहरूले पार्टी महाधिवेशनको मितिका विषयमा आआफ्नै अडान कायमै राखेका छन्। बुधबार पार्टी कार्यालय सानेपामा बसेको बैठकमा संस्थापन पक्षीय नेताहरूले प्रतिनिधि सभा निर्वाचनपछि महाधिवेशन गर्नुपर्ने धारणा राखेका छन् भने संस्थापन इतर समूहका नेताहरूले निर्वाचन अघि नै महाधिवेशन गर्नुपर्ने धारणा राखेका छन्। केही केन्द्रीय सदस्यहरूले भने विशेष महाधिवेशनमा गएर पार्टीलाई एक ढिक्का बनाउनुपर्ने धारणा राखेका छन्। महाधिवेशन विवादका कारण कांग्रेस बैठक लम्बिएको छ। अझै 3 दिन केन्द्रीय कार्य समिति चल्ने र महाधिवेशनका विषयमा एउटै प्रस्ताव पारित गर्ने गरी सहमतिको प्रयास भइरहेको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो।
हो, त्यसलाई प्रस्तावको रूपमा भन्दा पनि विचारको रूपमा लिएका छौँ। धेरै अरू अरू पनि विचार त्यहाँ आइराखेका छ। अब पदाधिकारीको रूपमा उहाँहरूले चाहिँ बोलेको हुनाले त्यो प्रस्ताव जस्तो भन्ने किसिमबाट गएको छ। यो दुईटै चाहिँ व्यक्तिगत रूपमा उहाँले राखेको विचार नै हो। त्यस्तो विचार फ्लोरबाट पनि धेरै साथीहरूले चाहिँ विभिन्न खाले चाहिँ प्रस्तावहरू चाहिँ ल्याउनु भएको छ, मतलब विचार ल्याउनु भएको छ। अब निष्कर्ष यो हाम्रो मिटिङको अन्तिमसम्ममा निस्किहाल्छ।
यो दुईटा मितिको विषयमा छलफल हुन्छ कि एउटाको मात्रैमा छलफल हुन्छ?
होइन, यो त मैले भनिहालेँ नि, विचार राख्ने क्रममा पदाधिकारीमा को चाहिँ रोमा बसेका साथीहरूले दुईटा पदाधिकारीले दुईटा विचार राख्नुभयो। फ्लोरमा बाट बोल्ने साथीहरूले नै आफ्नो विचारहरू राखिरहनु भएको छ। सम्पूर्ण विचारहरूलाई मध्यनजर राखेर केन्द्रीय कार्य समितिले एउटा निष्कर्षमा पुग्छ।
यसअघि मंगलबार महामन्त्री गगन कुमार थापा र सहमहामन्त्री महेन्द्र यादवले अलग अलग कार्यतालिका प्रस्तुत गर्नुभएको थियो। बुधबार सहमहामन्त्री फर्मुल्लाह मन्सुर, केन्द्रीय सदस्यहरू प्रकाशमान सिंह, पद्मनारायण चौधरी, जीवनबहादुर शाही, सुरेन्द्र राज पाण्डे, शङ्कर भण्डारी लगायतले धारणा राखेका थिए। बैठक बिहिबार बिहान 11:30 बजे पुनः बस्ने प्रवक्ता महतले बताउनुभयो। मेडिकल व्यवसायी दुर्गा प्रसाई भारतको राजधानी नयाँ दिल्ली पुग्दा भारत सतर्क बनेको छ। मङ्सिर 7 गते नेपाल ठप्प पारेर आन्दोलन गर्ने घोषणा गरेर प्रसाई दिल्ली पुग्दा अनेक खाले अड्कलबाजी भए, तर दिल्लीले प्रसाईलाई साथ नदिने र भारतमा कुनै राजनीतिक गतिविधि नगर्न चेतावनी दिएको छ। यो खबर सुरुमा भारतीय सञ्चार माध्यम हुँदै नेपालसम्म फैलियो, तर खबर बाहिरिएपछि प्रसाई सञ्चार माध्यमसँग रुष्ट बनेका छन्। पुष्कर खतिवडाको रिपोर्ट।
छोरा निराजनलाई साथमा लिएर दिल्ली उडेका मेडिकल व्यवसायी दुर्गा प्रसाई अहिले घर न घाटको बनेका छन्। नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाई छोरा निराजन र सहयोगी दीपक खड्का सहित नेपाल वायु सेवा निगमको उडान नम्बर RA 217 मार्फत आइतबार दिउँसो 1:45 बजे काठमाडौँबाट नयाँ दिल्ली पुगेका थिए। तर दिल्ली उत्रिँदा उनलाई भारतले कुनै भाव त दिएन दिएन, आफ्नो साथ समेत नखोज्नु भनेपछि उनी अहिले खिस्रिक्क परेका छन्। मङ्सिर 7 गते देशव्यापी आन्दोलन गर्ने उद्घोष गरेर दिल्ली उडेका उनले त्यहाँ भारतको साथ पाउने अपेक्षा गरेका थिए। तर राजतन्त्र र हिन्दू राष्ट्र स्थापनाको नाममा देशभर अभियान चलाउँदै आएका प्रसाईप्रति भारत साथमा देखिएन। बरु दिल्लीले नेपाल नीतिलाई हस्तक्षेप नगर्ने आशय केन्द्रमा राख्दै प्रसाईलाई भारतको समर्थन छ भनेर गरिएको हल्ला, चर्चा र दाबीहरू अस्वीकार गरेको छ। भारतीय टेलिभिजन एनडीटीभीले उद्धृत गरेका भारतीय अधिकारीका बयान अनुसार दुर्गा प्रसाईलाई भारतमा कुनै राजनीतिक गतिविधि नगर्न र भारतीय समर्थनको भ्रामक दाबी नगर्न चेतावनी दिइएको छ। यति मात्र होइन, नेपालमा प्रसाईका कुनै पनि गतिविधिलाई भारतले समर्थन नगरेको उल्लेख छ। तर प्रसाई भने बारम्बार दिल्ली धाएर आफूलाई भारतको समर्थन छ भनेर देखाउन खोजिरहेका छन्। हुन पनि मङ्सिर 7 गते नेपाल नै ठप्प पार्ने आन्दोलन गर्ने घोषणा लगत्तै प्रसाई दिल्लीतिर हानिएपछि भारतको भूमिकामा संशय उब्जिएको थियो। तर यही बेला भारतीय अधिकारीहरूले प्रसाईलाई आफूहरूले कुनै भाव नदिएको भनेको भारतीय सञ्चार माध्यमले दावी गरेका छन्। नेपालका राजतन्त्र समर्थक दुर्गा प्रसाईसँग भारतको दूरी शीर्षकमा एनडीटीभीले अंग्रेजीमा प्रकाशित गरेको दृश्यमा देखिएको यो खबरले पनि प्रसाईप्रति भारतको भाव स्पष्ट देखिएको छ। यति मात्र होइन, समाचारमा भनिएको छ क्यान्सर उपचारसँग सम्बन्धित फलोअपका लागि भन्दै उनी यसै साता दिल्ली आइपुगेका छन्। केही साताभित्र उनी दोस्रो पल्ट दिल्ली ओर्लिएका हुन्। प्रसाईले आफ्नो भारत भ्रमणलाई सार्वजनिक रूपमा भारतीय नेताहरूसँग संवाद स्थापित गर्ने र नेपालको राजतन्त्र पुनर्स्थापनाका साथै हिन्दू राज्यको अभियानका लागि नैतिक समर्थन प्राप्त गर्ने प्रयासका रूपमा प्रस्तुत गरेका छन्। भारतीय अधिकारीले प्रसाईलाई भारतमा रहँदा कुनै पनि राजनीतिक गतिविधि नगर्न र भारतले साथ दिएका जस्ता भ्रमपूर्ण दावी नगर्न चेतावनी समेत दिएको एनडीटीभीको समाचारमा दावी गरिएको छ। प्रसाई अहिले आफ्ना छोरा निराजन र सहयोगी सहित दिल्ली भ्रमणमा छन्। भ्रमणका क्रममा प्रसाई र उनका छोराले राजनीतिक भेटघाट गर्न खोजे पनि पाएका छैनन्। जेनजी आन्दोलनभन्दा अगाडि ओली नेतृत्वको सरकार हुँदा नेपालमा भएका राजसंस्था पक्षधर आन्दोलनलाई भारतीय मिडियाले निकै ठूलो स्थान दिएका थिए। 2080 मङ्सिर 7 गते प्रसाईले बल्खुमा गरेको प्रदर्शनमा त भारतका प्रतिष्ठित मिडियाले रिपोर्टर नै पठाएका थिए। आन्दोलनका लागि भारतबाट केही बाबा समेत नेपाल आएका थिए। त्यो बेला भारतीय मिडियाले दिएकै स्थानका कारण भारतले प्रसाई वा राजसंस्था माग्ने भएको आन्दोलनलाई सहयोग त गरिरहेको छैन भन्ने आशंका भएको थियो। तर तिनकुने हिंसापछि भागेका प्रसाईलाई आफ्नै सीमाभित्र पक्राउ गरी नेपालको जिम्मा लगाउँदा भारतले आफूमाथिको शङ्का मत्थर पारिदियो र अहिले फेरि भारतीय संस्थापनकै लाइन दिएर एनडीटीभीमा आएको रिपोर्टले भारत नेपालको नयाँ सत्ता समीकरणसँग सहकार्य गरेर अघि बढ्न चाहन्छ, प्रसाईलाई भाउ दिन चाहँदैन भन्ने देखाएको छ। यसरी प्रसाईलाई भारतको समर्थन नभएको र आफ्नो साथ नखोज्नु भनेको चर्चा चलेपछि आएका खबरहरूमा प्रसाईले चर्को असन्तुष्टि पोखेका छन्। प्रसाईले फेसबुकमा लेखेका छन्, केही झोले मिडियाहरूले दुर्गा प्रसाईको भारत दूरी शीर्षकका समाचारहरू फैलाइरहेका छन्, त्यसप्रति मेरो घोर आपत्ति छ। आफू दिल्लीमा रहेका बेला भ्रामक समाचार फैलाएको भन्दै प्रसाईले नेपाली मिडियाप्रति आक्रोश पोखेका हुन्, जबकि नेपालमा समाचार नआउँदै भारतीय मिडियाले त्यसको पुष्टि गरिसकेको थियो। त्यसैले प्रसाई रिसाउँदैमा भारत उनको साथमा छ भनेर बुझ्नु गलत हुन्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
गत भदौ 23 र 24 को घटना सम्बन्धी उच्च स्तरीय जाँचबुझ आयोगले रासोपा सभापति रवि लामिछानेसँग बयान लिएको छ। लामिछानेलाई बुधबार नक्खु कारागारबाट सिंहदरबार स्थित उच्च स्तरीय जाँचबुझ आयोगको कार्यालयमा ल्याएर बयान लिएको हो। जेनजी आन्दोलनका क्रममा नक्खु कारागार बाहिर निस्कनु पर्ने परिस्थितिका बारेमा आयोगले लामिछानेसँग सोधपुछ गरेको बुझिएको छ। सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा पूर्वपक्षका लागि कारागारमा रहेका लामिछाने जेनजी आन्दोलनका क्रममा भाद्र 24 गते असुरक्षाको कारण देखाउँदै कारागारबाट बाहिर निस्केका थिए। यद्यपि लामिछानेले कारागार प्रशासनले नै पत्र दिएर आफूलाई घर पठाएको दावी गर्दै आउनुभएको छ। यसअघि उच्चस्तरीय जाँचबुझ आयोगले नक्खु कारागारका प्रमुख सत्यराज जोशीसँग पनि बयान लिएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले उपत्यकाका विभिन्न स्थानमा जडान गरिएका निशुल्क वाइफाई सहितको इन्टरनेट सेवा सञ्चालनको अनुगमन गर्नुभएको छ। बुधबार सञ्चार मन्त्री खरेलले काठमाडौँको नयाँ बस पार्कदेखि शिक्षण अस्पताल, पशुपति आर्यघाट क्षेत्र हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जडान भएका निशुल्क इन्टरनेट सेवा सञ्चालनको अनुगमन गर्नुभएको हो। उहाँले 2 महिनाभित्र काठमाडौँका संवेदनशील तथा अत्यावश्यक स्थानमा निशुल्क इन्टरनेट सेवाको प्रतिबद्धता अनुसार 1.5 महिनाको अवधिमा 19वटा स्थानमा निशुल्क इन्टरनेट सेवा सुचारू भइसकेको जानकारी दिनुभयो। स्वयम्भूको यातायात कार्यालयदेखि एकान्तकुना हुँदै भक्तपुरको यातायात कार्यालयसम्म पनि निशुल्क वाइफाई सहितको इन्टरनेट सेवा उपलब्ध गराउने काम भइरहेको उहाँले बताउनुभयो। उहाँले सरकारले राजधानी काठमाडौँ सहित दुर्गम क्षेत्रमा पनि इन्टरनेट सेवा विस्तार गर्ने क्रममा काम गरिरहेको जानकारी दिनुभयो।
हामीले अहिले खास गरेर आज नयाँ बस पार्कदेखि टिचिङ हस्पिटल पशुपति परिसरको आर्यघाट हुँदै अहिले हामी यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म आयौँ र हामीले जुन रूपमा चाहिँ 2 महिनाभित्र काठमाडौँका महत्त्वपूर्ण, संवेदनशील र अत्यावश्यक रूपमा चाहिँ नि अलिकति सेवा प्रवाह हुने र चाहिँ जमघट हुने ठाउँहरूमा चाहिँ निःशुल्क वाइफाई सहितको इन्टरनेट सुविधाको जुन प्रतिबद्धता गरेका थियौँ, अहिले 1.5 महिनाको अवधि भएको छ। 1.5 महिनाको अवधिभित्रै आजसम्म आइपुग्दा हामीले 19वटा यस्ता काठमाडौँ उपत्यकाका सार्वजनिक अति महत्त्वपूर्ण सार्वजनिक स्थलहरू, जसमा हस्पिटल, त्यस्तै गरेर बस पार्क, आर्यघाट, त्यस्तै गरेर अन्तर्राष्ट्रिय विमानस्थल, यी सबै ठाउँहरूमा चाहिँ नि हेऱ्यौँ र 3वटा ठाउँहरूमा यहाँहरूलाई हामी भनौँ, खास गरेर लाइसेन्स लिने ठाउँ यातायात व्यवस्था कार्यालयमा त्यहाँ चाहिँ सानो भर्याङदेखि एकान्त कुना हुँदै भक्तपुरको सल्लाहघारीसम्म पनि त्यहाँ अहिले चाहिँ निर्माण भइरहेको छ।
सरकारले सातै प्रदेशका राजधानीमा निशुल्क इन्टरनेट सेवा पुर्याउने लक्ष्य लिएको उल्लेख गर्दै मन्त्री खरेलले मुलुकका गाउँ सहर सुगम दुर्गम सबै क्षेत्रमा टेलिफोन र इन्टरनेट सेवा पुर्याउने सन्दर्भमा आवश्यक काम भइरहेको जानकारी दिनुभयो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले वायु प्रदूषण नियन्त्रण र सडक सुरक्षा लक्षित विशेष अनुगमनका अभियानका क्रममा अत्याधिक धुवाँ फाल्ने र जाँच पास नभएका 37वटा सवारी साधन नियन्त्रणमा लिएको छ। ट्राफिक प्रहरीका अनुसार नियन्त्रणमा परेका तथा भाडाका bus, pickup van, school bus र निजी कार समेत रहेका छन्। सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार कारबाही प्रक्रिया अघि बढाइँदै भने धुवाँ फाल्ने सवारी साधनका विरुद्ध कडाइका साथ अभियान निरन्तर जारी राखिने ट्राफिक प्रहरीले जनाएको छ। गोरख रावतको रिपोर्ट।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले धुवा फाल्दै वातावरण फोहोर बनाएर गुड्ने सवारी साधनलाई नियन्त्रणमा लिन थालेको छ। गत सोमबार ट्राफिक प्रहरीले जाँचपास नभएका तथा सडकमा अत्याधिक धुवा फाल्दै गुडिरहेका 37वटा सवारी साधनलाई नियन्त्रणमा लिएर सार्वजनिक गरेको हो। उपत्यकाका विभिन्न स्थानमा गरिएको चेकिङका क्रममा सवारी जाँचपास नभएका तथा अत्याधिक धुवा फाल्ने सवारी साधनमध्ये 16वटा भाडाका बस, 14वटा पिकअप भ्यान, 4वटा स्कुल बस, 2वटा व्यक्तिगत कार र 1वटा भाडाको कार गरी जम्मा 37वटा सवारी साधन नियन्त्रणमा लिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिए। प्रवक्ता सुवेदीका अनुसार नियन्त्रणमा लिएका सवारी साधनलाई सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार अवस्था ठिक नभएको सवारी साधन चलाउन नहुने कसुरमा कारबाही गरिनेछ।
अब हामीले चाहिँ एउटा चाहिँ भनौँ न सडकमा चाहिँ अत्यधिक रूपमा चाहिँ धुवाँ फालेर चाहिँ हिँड्ने सवारी साधनलाई चाहिँ नियन्त्रण लिनको लागि अभियानकै रूपमा सुरु गरेका छौँ र हामीले 37वटा सवारी साधनलाई चाहिँ पहिलो दिन मात्रै नियन्त्रणमा लिएका थियौँ र विशेष गरी भनौँ न एउटा चाहिँ सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 23 मा चाहिँ कुनै पनि सवारी साधनको चाहिँ प्रदूषण जाँच गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यसले गर्दा त्यो सवारी साधन चाहिँ को चाहिँ प्रदूषण पास नभएको सवारी साधन चाहिँ सडकमा गुडाउनको लागि चाहिँ योग्य पनि हुँदैन। त्यस कारणले गर्दा हामीले त्यसलाई चाहिँ कानुनी दायरामा ल्याएका छौँ भने महानगरपालिकाको चाहिँ वातावरण विभागसँग समन्वय गरेर त्यहाँको प्राविधिकहरूसँग समन्वय गरेर चाहिँ हामीले परीक्षण गर्ने काम पनि गरेका छौँ र त्यसलाई चाहिँ अहिले हामीले चाहिँ अब पहिलोचोटि चाहिँ हामीले यहीँ कार्यालयमा ल्याएर परीक्षण गऱ्यौँ भने अब चाहिँ अहिले चाहिँ हामीले चाहिँ फिल्डबाटै उहाँहरूसँग समन्वय गरेर फिल्डबाटै त्यो काम चाहिँ गर्न सुरु गरेका छौँ।
ट्राफिक प्रहरी कार्यालयका अनुसार वायु प्रदूषण नियन्त्रण गर्न र सडक दुर्घटनाको जोखिम न्यूनीकरण गर्न पछिल्ला दिनमा कडाइका साथ अनुगमन अभियान सञ्चालन गरिएको छ। यस क्रममा काठमाडौँ महानगरपालिकाको वातावरण विभागसँग समन्वय गरेर ट्राफिक प्रहरीले काम अगाडि बढाइरहेको जनाएको छ। कार्यालयका अनुसार अत्याधिक धुवा फाल्ने सवारी साधन चलाउँदा वातावरण प्रदूषित हुने मात्र होइन, यसको असर सर्वसाधारणको स्वास्थ्यमा समेत पर्छ।
मर्मत नभएका सवारी साधन चलाउँदा दुर्घटनाको जोखिम पनि उच्च हुने भएकाले चालकहरूलाई सवारी साधन मर्मत गरी दुरुस्त अवस्थामा मात्र सञ्चालन गर्न ट्राफिक प्रहरीले अनुरोध गरेको छ। साथै सवारी चालकलाई सवारीको प्राविधिक अवस्था समय समयमा परीक्षण गर्न र जाँचपास अवधि समाप्त हुन नदिन पनि आग्रह गरिएको छ।
अब हाम्रो चाहिँ अब भनौँ न हामीले चाहिँ समन्वय सहकार्य नै गर्ने हो त्यसको लागि चाहिँ, र हामीले विशेष गरी यातायात व्यवस्था विभाग, महानगरपालिका, सडक विभागसँग पनि हामीले समन्वय गरेका छौँ। र त्यस्तै गरी अलिकति अब सडकलाई व्यवस्थित गराउनको लागि एउटा चाहिँ दुर्घटना रहित सडक बनाउनको लागि र सुरक्षित सडक बनाउनको लागि चाहिँ अब हामीले चाहिँ हाम्रो म्यान पावर भनौँ न एउटा जनशक्ति परिचालन गर्नेदेखि लिएर एउटा चाहिँ गलत गर्नेलाई चाहिँ एउटा कानुनको दायरामा ल्याएर सुधार्ने काम पनि गरेका छौँ भने अन्य इक्विपमेन्टहरू चाहिँ इन्स्टल गर्नको लागि चाहिँ अन्य निकायहरूसँग चाहिँ हामीले समन्वय गरिराखेका छौँ।
गत सोमबार नियन्त्रणमा लिएका सवारी साधनलाई आवश्यक मर्मत कार्य सम्पन्न गरी तोकिएको जरिवाना तिरेपछि मात्रै सम्बन्धित कागजात फिर्ता दिइने ट्राफिक प्रहरीले जनाएको छ। यसअघि पनि उपत्यका ट्राफिक प्रहरीले धुवा फाल्ने सवारी साधन र जाँचपास नभएका गाडीहरू विरुद्ध नियमित रूपमा कारबाही गर्दै आएको थियो। हाल ट्राफिक प्रहरीले सवारी साधनको अवस्था परीक्षण, अनुगमन तथा चालक सचेतना कार्यक्रम समेत सञ्चालन गरिरहेको छ। साथै सवारी जाँचपास तथा बीमा नवीकरणका विषयमा चालकहरूलाई जानकारीमूलक अभियान सञ्चालन भइरहेको जनाएको छ। वातावरणविदहरूका अनुसार उपत्यकामा वायु प्रदूषणका प्रमुख कारणमध्ये एक अत्याधिक धुवा फाल्ने पुराना सवारी साधन हुन्। यसले खास गरी बालबालिका, वृद्धवृद्धा तथा दम रोगीहरूमा स्वास्थ्य समस्या बढाउने गरेको पाइएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले सवारी धुवा परीक्षणलाई अझ प्रभावकारी बनाउन मोबाइल इमिसन टेस्ट युनिट थप गर्ने तयारी गरेको छ। कार्यालयका अनुसार आगामी दिनमा पनि यस्ता चेकिङ अभियानलाई निरन्तरता दिइने र नियम विपरीत सञ्चालनमा रहेका सवारी साधनमाथि थप कडाई गरिनेछ। उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सञ्चालन र सुरक्षित बनाउन ट्राफिक प्रहरीले सर्वसाधारणसँग सहकार्यको पनि आह्वान गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
काभ्रेको नमोबुद्ध नगरपालिका 11 स्थित ऐतिहासिक तथा पर्यटकीय स्थल नमोबुद्धमा बुधबार नमोबुद्ध मेला लागेको छ। हरेक वर्ष कार्तिक शुक्ल पूर्णिमा तिथिका दिन नमोबुद्धमा मेलाका साथै जात्रा हुने गर्दछ। जात्रामा दिवंगत आत्माहरूको स्मरणमा दीप प्रज्वलन तथा पूजा गर्ने गरिन्छ। देशका विभिन्न जिल्लासँगै अन्य देशहरूबाट बौद्ध धर्मावलम्बीहरू जात्रामा आउने गर्छन्। पूर्णिमाको दिन शान्तिका प्रतीक गौतम बुद्धको पूर्व जन्ममा राजकुमारले देहत्याग गरी बगिनीलाई जीवन प्रदान गरेको दिन मानिने भएकाले यस दिन भक्तजनहरूको विशेष ठूलो घुइँचो लाग्ने गर्दछ। किंवदन्ती अनुसार बुद्धले लुम्बिनीमा पुनर्जन्म प्राप्त गरेपछिको जीवन त्याग गरेको भूमि जो नमो बुद्धाय नमःबाट नमो बुद्ध नामाकरण भएको स्थान मानिन्छ। द्वापर युगका उनै राजकुमारको अस्थिपञ्जर गाडी बनाइएको चैत्य र जीवन त्याग गरेको स्थानमा पूजा अर्चना र दीप प्रज्वलन गर्न वर्षेनी बौद्ध धर्मावलम्बीहरू नमो बुद्धमा पुग्ने गर्दछन्। सिख समुदायले आफ्ना प्रथम गुरु नानक देवको जन्म जयन्ती मनाएका छन्। वीरगञ्जमा 5 दिन अघि सुरु भएको भजन कीर्तन तथा प्रभात फेरी सहितको कार्यक्रम गुरुद्वारको नगर परिक्रमा गर्दै आज विशेष समारोहका साथ सम्पन्न गरिएको हो। कार्यक्रममा सिख धर्मावलम्बीहरूले गुरु नानक देवलाई एक महान कवि, भक्त र आध्यात्मिक मार्गदर्शकका रूपमा स्मरण गर्दै उनको उपदेश र शिक्षालाई आत्मसात गर्न आग्रह गरेका छन्। सिख समाजका अगुवा अजितपाल सिंहले गुरु नानक जयन्तीले सिख समुदायमा एकता, सेवा र समानताको भावना जगाउने महत्त्वपूर्ण अवसर प्रदान गर्ने र इतिहासका पृष्ठमा गुरु नानकको योगदान अनुपम रहेको भन्दै गुरु नानकले सुरु गरेको खालसा पथलाई सिख धर्मको आत्मा र गौरवको प्रतीकका रूपमा व्याख्या गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि उत्तर पश्चिमी नाइजेरियामा सशस्त्र सेनाद्वारा आतंकवादीहरू विरुद्ध कारवाही, 2 सेना, 1 स्थानीय सुरक्षा गार्ड र 19 जना आतंकवादीको मृत्यु। र दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2082 साल फागुन 1 गतेदेखि 7 गतेसम्म आयोजना गर्ने राखेपको निर्णय, प्रतियोगिता कर्णाली प्रदेशमा हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर पश्चिमी नाइजेरियामा सशस्त्र सेना र आतंकवादीहरूबीच भएको गोलीबारीमा 19 जना आतंकवादी र 2 सैनिक तथा 1 जना स्थानीय गार्डको मृत्यु भएको छ। नाइजेरियाली सेनाले कानो राज्यमा सशस्त्र समूहसँग भएको गोली हानाहानको पुष्टि गर्दै जारी गरेको विज्ञप्तिमा अपरेसनका क्रममा 19 जना आतंकवादी, 2 जना सैनिक र 1 जना स्थानीय गार्डको मृत्यु भएको जनाएको छ। उत्तरी नाइजेरियामा बढ्दो असुरक्षा कम गर्ने सैन्य अभियानको एक हिस्साको रूपमा यो अपरेसन आएको सेनाद्वारा प्रकाशित विज्ञप्तिमा भनिएको छ। यो अपरेसनमा धेरै सैनिक र संयुक्त फोर्सका सदस्यहरूलाई सामान्य चोट लागेको र उपचारका लागि अस्पताल लगिएको जनाइएको छ। नाइजेरियाका उत्तर पूर्वी राज्यहरूमा सन् 2009बाट विद्रोह सुरु गरेका सशस्त्र समूहहरूले पटक पटक आक्रमण गर्दा हालसम्म करिब 40,000 मानिसहरूको मृत्यु हुनुका साथै करिब 20 लाख नाइजेरियालीहरू विस्थापित भएका छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। सामसङ नेपालले नयाँ ग्यालेक्सी S25 FE सार्वजनिक गरेको छ। यो फोन विशेष रूपमा युवा प्रोफेसनल्स र कन्टेन्ट क्रिएटर्सका लागि डिजाइन गरिएको कम्पनीले जनाएको छ। एउटै डिभाइसमा पर्फर्मेन्स र क्रिएटिभिटी खोज्नेहरूका लागि उपयुक्त रहेको कम्पनीको दाबी छ। क्रिएटिभ र प्रोडक्टिभ क्षमता अनलक गर्न खोज्ने प्रयोगकर्ताहरूका लागि तयार पारिएको नयाँ ग्यालेक्सी S25 FE premium performance र ग्यालेक्सी इकोसिस्टमसँग निर्वाध एकीकरणको साथ प्रिमियम AI सञ्चालित सुविधाहरू अब 99,999 रुपैयाँमा 8 GB र 256 जीबीमा उपलब्ध हुनेछ। ग्यालेक्सी AI र One UI 8 द्वारा सञ्चालित ग्यालेक्सी S25 FE ले भोइस, टच र भिजुअल अन्तर्क्रिया मार्फत सहज र सरल अनुभव प्रदान गर्ने कम्पनीको दावी छ। सामसङ नेपालका प्रणय रत्न स्थापित अनुसार सामसङको लक्ष्य सधैँ फ्ल्यागसिप इनोभेसन सबैका लागि उपलब्ध गराउनु रहेको छ। Samsung Insta Finance Hulas Finserv Hire Purchase लिमिटेडद्वारा सञ्चालित मार्फत अब ग्राहकहरूले ग्यालेक्सी S25 FE लगायतका नयाँ सामसङ डिभाइसहरूलाई 0% ब्याज दरमा सजिलो EMI प्लानमा प्राप्त गर्न सक्नेछन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2082 साल फागुन 1 गतेदेखि 7 गतेसम्म आयोजना गर्ने निर्णय गरिएको छ। राष्ट्रिय खेलकुद परिषदको बुधबार बसेको बोर्ड बैठकले राष्ट्रिय प्रतियोगिता फागुनको पहिलो साता आयोजना गर्ने निर्णय गरेको हो। खेलकुद मन्त्रीको रूपमा आएपछि पहिलो बोर्ड बैठकबाट बब्लु गुप्ताले दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको निर्णय गराएका हुन्। 2079 सालमा पोखरामा भएको नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा कर्णाली प्रदेशले दशौं राष्ट्रिय खेलकुदको झण्डा लिएको थियो। प्रत्येक 2 वर्षमा हुने भनिएको दशौं राष्ट्रिय खेलकुद गत वर्ष आयोजना हुन सकेन। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नेकपा माओवादी केन्द्र र नेकपा एस सहितका विभिन्न वामपन्थी पार्टीहरूबीच एकताको घोषणा।
कम्युनिस्ट आन्दोलनमा ठूलो धोका भएको नेकपा एस महासचिव भूषालको आरोप। संसद पुनर्स्थापना गरी संविधान संशोधन मार्फत ताजा जनादेशमा जानुपर्ने एमाले उपाध्यक्ष पौडेलको भनाई। यही प्रक्रियाले जेन्जी पुस्ताको माग पूरा गर्ने दावी। काङ्ग्रेस महाधिवेशनको मितिबारे नेताहरूको आआफ्नै अडान। चुनावपछि गर्नुपर्ने संस्थापन पक्षीय नेताहरूको भनाई। चुनाव अघि नै गर्नुपर्ने संस्थापन इतर समूहको माग। उत्तर पश्चिमी नाइजेरियामा सशस्त्र सेनाद्वारा आतंकवादीहरू विरुद्ध कारबाही। 2 सेना, 1 स्थानीय सुरक्षा गार्ड र 19 जना आतंकवादीको मृत्यु। र दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2082 साल फागुन 1 गतेदेखि 7 गतेसम्म आयोजना गर्ने राखेपको निर्णय। प्रतियोगिता कर्णाली प्रदेशमा हुने। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।